मल देऊ सरकार, किसान लाई मल देऊ सरकार, किसान एकता, किसान एकता। हामी एम्बुलेन्सलाई चाहिँ बाटो छोडिदिँदैछौँ, एम्बुलेन्स सकुशल जान सकोस्। किसानको आन्दोलनलाई नटेज कमजोर नठानिदिनु होला। हामी किसानले सम्पूर्ण यो देशका श्रमजीवी जनतादेखि लिएर आलिसान महलमा बस्ने व्यक्तित्वगणहरूलाई समेत हामीहरूले नै खाना पुर्याउनु परेको छ। तसर्थ यो चर्को घाममा आज हामी उभिएर, सडकमा उभिएर नारा लगाउन विवश छौँ साथीहरू। तसर्थ यो राज्यले अहिले हामीलाई जानकारी आएअनुसार केही हजारौँ बोरा मलहरू कृषि सामग्री संस्थानमा सडेर गएको अवस्था छ, जहाँ कि 1100 रुपियाँ बोराले उक्त मल बेचिँदैछ। यो सिधै राज्यलाई ठगीको धन्दामा लागेको भन्ने हामी संज्ञान दिन सक्छौँ। किन त्यो सडेको मल किसानलाई 1100 रुपियाँ बोराले दिँदैछ? त्यसको कृषि सामग्री संस्थानले जस्टिफाई गर्नुपर्छ किसान महासङ्घलाई। साथीहरू, हामीले यो आन्दोलन यस्तो तातो घाममा उभिएर हामी रोडमा उभिएर आज हामी सडक आन्दोलन गर्न बाध्य भएका छौँ। हामी किसानहरूले भनेको बेला मल पाएका छैनौँ, भनेको बेला बिउ पाएका छैनौँ। के यही नीति भोग्नुपर्ने किसानले? आज तपाईँ हेर्न सक्नुहुन्छ, राज्यले त यो गर्यो गर्यो, हामीलाई चाहिँ नै गारे मौसमले शुद्ध हामीलाई ठगेको अवस्था छ। पानी परेको छैन, पानी परिरहेको अवस्था छैन। साथीहरू, गाडी आइरहेको छ, त्यो गाडीलाई रोकिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गाडी एक घन्टाको लागि साथीहरू, हामी किसानलाई साथ दिनको लागि तपाईँहरूले रोकेर हामीलाई शुद्ध साथ दिनुहोला। एक घन्टाको लागि मात्र, एक घन्टाको लागि। किसान लाई मल खाद देऊ सरकार। सम्पूर्ण साथीहरू यता गोलबन्द भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। किसान लाई मल खाद देऊ सरकार। साथीहरू, म कार्यक्रममा पनि गइरहेको छु। किसान हकहितको विषयमा एउटा किसानकै छोरा, यस रङ्गेली नगरपालिकाको नगर सभापति, उहाँले किसानको पीडा आफैले बुझ्नु भएको छ र किसानको विषयमा बुलन्द रूपमा आफ्ना भनाइहरू राखिदिनु हुन म नेपाली कङ्ग्रेसका यस रङ्गेली नगर सभापतिज्यूलाई म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु।
दबावमूलक कार्यक्रमका आजका सभापति नेपाल किसान महासङ्घका अध्यक्ष बसन्त होमागाईज्यू, आजका प्रमुख अतिथिज्यू र यस कार्यक्रममा पाल्नुभएका विभिन्न पालिकाबाट आउनुभएका नेपाली काङ्ग्रेसका विभिन्न तह र तबकामा रहनुभएका साथीहरू र भातृसङ्घका विभिन्न पालिकाबाट आउनुभएका भातृसङ्घका प्रतिनिधि तथा सदस्यहरू, सबभन्दा पहिले म नेपाली काङ्ग्रेस नगर कार्य समितिको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउँछु। जय नेपाल। आज नेपाल यो कृषि प्रधान देश हामीले सुरुदेखि नै भन्दै आएको छौँ, तर आज किसानको यस्तो बिजोग अवस्थामा छन् कि प्राकृतिकले पनि हामीलाई आज असारभरि नै पानी परेको छैन, प्राकृतिकले पनि दिइरहेको छ र बडा विडम्बनाको मा हामी यो नेपालमा अहिले जुन सरकार बनेका छन्, सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमालेका संयुक्त सरकार हुँदाहुँदै हामी सरकारको विरोधमा हामी उत्रेका छौँ। किनभने समयमा खाद मल बिउ लगायत विभिन्न बेलामा अहिले धानको खेती छन्, त्यसमा पनि अहिले हामी 1 किलो पनि मलहरू चाहे बिएपी भयो, युरिया भयो, विभिन्न मतलब झन सामग्रीहरू बिउ बिजन पनि पाउँदैनौँ। गहुँ र मकैको खेतीमा पनि त्यस्तै हामीले मतलब झन् शास्ति भोग्नु परेको छ। त्यसैले आज सरकार, आज हाम्रो कृषि मन्त्री पनि नेपाली काङ्ग्रेसको छ। म उहाँलाई के भन्न चाहन्छु भने आज नेपाली काङ्ग्रेसले आज यो तेस्रो दबावमूलक, यो दोस्रो, पहिलो चाहिँ ग्रामथान नेता चोकमा पहिलो कार्यक्रम गरेको छ र यो आज रङ्गेलीमा नेपाल किसान सङ्घ जिल्ला कार्य समितिको आयोजनामा आज 1 घन्टा चक्का जाम दबावमूलक कार्यक्रम यो सरकारले पनि सुनिदिनु पर्यो र यो तुरुन्तै खाद मल बिउ बिजनको व्यवस्था अत्यन्तै आवश्यक भएको हुनाले किसानहरूबाट नै सबै कुरो आय आर्जन हुन्छ। त्यसैले म सम्पूर्ण किसानको नेपाली काङ्ग्रेसको तर्फ, रङ्गेलीको तर्फबाट म सरकारलाई हार्दिक अनुरोध गर्दछु कि अविलम्ब खाद मलको यथाशीघ्र उचित व्यवस्था गरिदिनु हुन अनुरोध गर्दै म आफ्नो छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद। जय नेपाल, जय किसान।
सभापतिज्यू, आदरणीय मेरा मान्यजन काङ्ग्रेसका जिल्लाका पदाधिकारी साथीहरू र उपस्थित सबै हामी किसानका साथीहरू, म अलिकति थोरै भिन्न प्रसङ्गमा बोल्न गइरहेको छु। किसानको बारेमा सबैले कुरा गरेकै छौँ, गर्नै पर्छ। मैले भिन्न बारेमा किन बोल्न गइरहेको छु, सरकार हाम्रो हुने हामीले कहिल्यै पनि राहत महसुस नगर्ने, त्यही कारणले गर्दा हाम्रो सरकारको मन्त्रीलाई पनि हामीले नचिनेर पदलाई मात्रै चिन्ने, मन्त्री मात्रै चिन्ने वातावरण गर्नुपर्ने स्थिति छ। मैले अलिकति बुझेसम्म यहाँ चाहिँ जिल्लाको सचिव पनि भएको हुनाले म अलिकति कुरा भन्न चाहेँ। कुल बजेट, यहाँको कुल बजेटको आधी बजेट चाहिँ तिनवटा मन्त्रीहरूले लानु भएको छ, मुख्यमन्त्री, अर्थमन्त्री र चाहिँ भौतिक मन्त्रीले लिएर जानुभएको छ। अरू मन्त्रीहरूले बजेट नपाएर रुवाबासी छ। त्यसैले गर्दा यो मोरङ किसान सङ्घ चाहिँ नेपालकै चाहिँ आन्दोलन गर्न, कार्यक्रम गर्न हरेक कुरामा अग्रिम भूमिका खेल्ने भएको हुनाले हामीले के एउटा आयोजना गर्न खोज्दैछौँ भने 14वटा जिल्लाका भातृ सङ्गठनहरूको एउटा चाहिँ दबावमूलक एउटा आयोजक समिति गरेर ती तिनवटा मन्त्रीहरूलाई जिल्ला निषेधको कार्यक्रम गर्ने गरी हामीले एउटा आयोजना गर्न खोज्दैछौँ। त्यो अब बिस्तारै हामी सबै सरसल्लाह हुन्छ, त्यसलाई साथ दिनुहुन्छ भन्ने कुरा यहाँ राख्दै अरू कुरा।